So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ हिजो र अस्ति भएको प्रोटेस्टको बारेमा हो है। मतलब होइन, जे हुन्छ भन्ने डर थियो त्यही भयो क्या। म पर्सनल्ली अस्तिको प्रोटेस्टमा गएको थिएँ है, फर्स्ट प्रोटेस्ट त्यो जेनजीको प्रोटेस्टमा गएको थिएँ। अनि त्यही भएर त्यहाँको असुर ग्यास खाँदा खाँदा होला अझैसम्म हुन्छ नि स्वर पनि यस्तो भइरहेछ। तर त्यहाँ चाहिँ एकदम नराम्रो कुराहरू भयो क्या। अनि त्यो एक्सपिरियन्स पनि सेयर गर्छु। अनि त्यसपछि हिजो भएको घटना सबैलाई थाहा छ है। अहिले आज 10 सेप्टेम्बर हो, 9 सेप्टेम्बरमा भएको केपी ओलीले रिजाइन दिएपछि के भयो सबैलाई थाहा छ। पुरै सिंहदरबार जल्यो हुन्छ नि, तिम्रो संसद भवन जल्यो, अदालत जल्यो, कत्रो कत्रो भयो क्या। अनि यो चाहिँ हुन्छ भनेर मलाई पहिल्यैदेखि लागिरहेको थियो क्या, हुन्छ नि। म अस्ति आन्दोलनमा जाँदाखेरि यस्तै भयो क्या। म आन्दोलनमा गएको थिएँ होइन, गएको थिएँ, म 10 बजीतिर पुगेको थिएँ माइती घरदेखि तिम्रो यो संसद भवनसम्म मार्च गरायो होइन, मन थियो त्यसमा। अनि जाँदा जाँदै जाने क्रममा होइन सबै ठिकै थियो क्या, प्रोटेस्ट पिसफुल्ली हुनुपर्ने हो क्या, हुन्छ नि, ठिकै थियो होइन। अनि त्यसपछि जब संसद भवनको अगाडि पुग्यो नि त्यतिखेर चाहिँ हो क्या, कुन चाहिँ कुन चाहिँ त्यो पाखेहरू होइन एकदम चम्केर अनि पुलिसहरूलाई ढुङ्गाहरू हान्न थाल्यो क्या। पुलिसहरूलाई पुरै हुन्छ नि तिम्रो ढुङ्गा हान्न थाल्यो, त्यो संसद भवनको वालहरू भत्काउन थाल्यो क्या। अनि संसद भवनभित्र घुस्न कोसिस गर्न थाल्यो क्या। मतलब प्रोटेस्ट गर्ने भनेको हामी त्यहाँ अगाडि बसेर प्रोटेस्ट गर्नुपर्ने हो क्या, तर त्यहाँ पुग्ने बित्तिकै संसद भवनको अगाडि पुग्ने बित्तिकै सबजना, सबजना नभनौँ होइन, कति ग्रुपहरू क्या केटाहरूको, तिनीहरू बौलाएर त्यस्तो गर्न थाल्यो क्या। अनि यो केपी ओलीले भनेको थियो होइन, घुसपैठ भएको छ यताउति भनेर भनेको थियो, जो कि म आफू पर्सनल ओपिनियनमा त्यहाँ गएपछि चाहिँ मलाई त्यही जस्तो लाग्यो क्या। मतलब हुन्छ नि, कति केटाहरू बुझ्ने नि थियो होइन, तिनीहरू चुप लाएर बसेको थियो, तर हुन्छ नि कति यो सुरु गरेकै भनेको अरू केटाहरूले हो क्या, अरू पाखेहरूले हो, जो कि एकदम त्यो जान्ने भएर पुरै गर्न थालेको, केही नगरिकन पनि क्या हुन्छ नि। हामी आउँदा आउँदा त हो ब्यारिकेड लगाएको थियो, पानी फालेको थियो होइन, त्योसम्म ठिकै भएको थियो। त्यही पनि हामी त्योभन्दा पछि पनि गयौँ क्या। अनि जब त्यहाँ पुगेपछि चाहिँ अगाडि पुगेपछि संसद भवनको अगाडि पुगेपछि चाहिँ अनि एकदम त्यो पाखेहरू बौलाउन थालेको हो क्या। अनि यसले गर्दा के भयो भन्दाखेरि सबैलाई थाहा छ, गोली चल्न थाल्यो क्या। अफकोर्स गोली चल्छ क्या। के सोच्यौ क्या तिमीले, रेस्ट्रिक्टेड एरिया त्यस्तो तिम्रो नेसनल सिक्युरिटी हुने, नेसनको सबभन्दा हाई एकदम सेन्सिटिभ जग्गामा अनि त्यस्तो गरेपछि अफकोर्स गोली चल्छ क्या। अनि गोली चल्नुको मतलब मैले भन्न खोजेँ होइन कि यो गोली चलेर पुरै राम्रो कुरा गरे हो सरकारले यताउति होइन है, यो गोली नचलाउनु नि पर्थ्यो क्या। मतलब यति धेरै गोली चलाएको थियो, त्यो चाहिँ धेरै मात्रामा भयो क्या। अनि जब गोली चल्यो, जब यिनीहरूले हुन्छ नि यो सबै यो पाखेहरू जान्ने भएर अगाडि गएर वाल फोड्न थाल्यो नि, सुरुमा फेरि यिनीहरूले सुरु गरे है वाल फोड्न, ढुङ्गा हान्नको लागि यिनीहरूले नै सुरु गरे, हाम्रै त्यो ग्रुपहरूको कुन चाहिँ कुन चाहिँहरूले गरेको हो क्या। अनि त्यो देख्ने बित्तिकै मलाई थाहा भइसकेको थियो क्या, ए आज धेरैजनाको ज्यान जान्छ भनेर क्या, आज एकदम धेरै उयो हुन्छ, आज एकदम केअस हुन्छ भनेर थाहा भइसकेको थियो क्या। अनि कति भने क्या, कति भने ए नगर, ढुङ्गा नहान, ढुङ्गा नहान भनेर त्यहाँको उसले कतिले भन्यो, कति हुन्छ नि प्रोटेस्ट गर्न आएको हो यो, पुरै आतङ्कवादी जसरी त्यो पुरै हमला गर्न आएको होइन भनेर भनेको, त्यही पनि उनीहरू त्यो पाखेहरू नसुने क्या। अनि यो देखेर त मलाई ठ्याक्कै लाग्यो क्या, ए यस्तै पाराले हो भने त यो केही पनि हुनेवाला छैन, केही देश कहीँ जानेवाला छैन भनेर क्या। मतलब म एकदम पोलिटिक्समा एकदम धेरै रुचि राख्दिनँ होइन, एकदम धेरै थाहा छैन मलाई, फ्रेङ्कली भन्नुपर्दा पोलिटिक्समा यति धेरै इन्ट्रेस्ट लाग्दैन होइन। तर यिनीहरू चाहिँ कति यो हुन्छ नि, यिनीहरू एकदम धेरै ओभर रियाक्ट गरे क्या। यो पोलिटिक्सको मामलामा भएर हो कि के हो के हो, एकदम धेरै ओभर रियाक्ट, एकदम धेरै इमोसनल भएन क्या हावातालमा। अनि त्यसपछि को इमोसनल भएको, कोही कसलाई गोली लाग्यो क्या, 16-17 वर्षको फुच्चेलाई लाग्यो क्या, हुन्छ नि। अफकोर्स लाग्छ क्या त्यस्तो केओटिक ठाउँमा होइन, त्यस्तो हजारौँ लाखौँको हजारौँ मान्छेको भिडमा होइन, अनि को कोलाई लाग्छ लाग्छ, एकजनालाई हानेको त्यो छल्दाखेरि अर्कोलाई लाग्छ, त्यस्तो हुन्छ नि क्या, हुन्छ नि। अनि त्यस्तो भएपछि अनि गोली लाग्यो, अनि गोली लाग्यो, मऱ्यो कतिजना। अस्ति 18-19 जना मऱ्यो, कतिजना मऱ्यो मऱ्यो क्या। अनि कति 300, कति 200, कतिजना त घाइते नै भयो क्या। एक्ज्याक्ट नम्बर यो पत्ता लगाउन गाह्रो छैन, जे जस्तो भयो नि यस्तो छ होइन। अनि पुरै सिभिल हस्पिटलमा गएर गोली हान्यो ओऱ्यो यस्तो यस्तो भन्छ, जो कि ट्रु हो प्रोभाब्ली होइन। तर त्यतिखेर एकदम क्या दुइटै पार्टी एकदम अग्रेसिभ भएको थियो होइन, त्यही भएर क्या। अनि म चाहिँ त्यो देखेर होइन, त्यो गल्ती त हाम्रै हो क्या, फ्रेङ्कली भन्नुपर्दा गल्ती भनेको मेन पहिलाको मुभ भनेको हो, नेताहरूको गल्ती छ, उनीहरूले दुःख दिएको छ यताउति, त्यो भडास पोखेको होइन। तर सुरुमा सुरु गरेको भनेको भोइलेन्स होइन, हाम्रो हाम्रो ग्रुपले नै हो क्या, मतलब यो आन्दोलन गर्नेहरूले नै हो। अनि त्यसपछि चाहिँ गोली चलेको हो क्या। अनि त्यही गोली चलेरै अनि बच्चाहरू मरेको हो, गोली चलेरै कतिजना घाइते भएको हो। अनि यो देखेपछि चाहिँ इन्टरनेटमा एकदम धेरै हल्ला भयो होइन। यो इन्टरनेटमा एकदम धेरै फेक न्युजहरू थियो क्या, हिजो पनि अस्ति पनि हुन्छ नि, एकदम धेरै फेक न्युज। तिमी त्यहाँ गएर फिल्ड, एक्चुअल फिल्डमा गएर अर्कै अवस्था हुन्छ, तर इन्टरनेटमा चाहिँ त्योभन्दा नराम्रो बनाएर देखाइरहेको छ क्या, हुन्छ नि, त्यस्तो खालको क्या। काइन्ड जे पाइदियो कति फेक न्युजहरू नि आएको थियो है बाई the way होइन। अनि त्यसरी यो सबै भएर अनि जनताहरू भड्किरहेको थिए होइन, भोइलेन्स भएको थियो होइन। तर भोइलेन्स सुरु गर्ने भने जेनजी नभएर अर्कै हुन्छ नि, अर्कै खालको मान्छेहरू क्या। तिमीले पनि देख्यौ होला त्यो हुन्छ नि, तिम्रो त्यो गाडीको माथि उभिएर पुरै झन्डा यस्तो गर्ने, त्यो चाहिँ खास गरी शेरबहादुर देउवासँग कनेक्सन हो ह्यान त्यान यिनीहरू कुरा देख्यो होला क्या। अनि त्यो देखेर चाहिँ म पर्सनली गएको भएर आफ्नै आँखाले देखेको भएर चाहिँ होइन, यो चाहिँ रियल हो क्या। यो प्रोटेस्ट भएको थिएन क्या, डाइरेक्ट गएर हमला भएको थियो क्या, बुझ्यो नि, हमला गरेको थियो यो प्रोटेस्टको नाममा क्या। अनि यसले नै गरेर झन् ठुलो झगडा भएर झन् गोली लाग्यो क्या, बुझ्यो नि। अनि त्यसरी यही भएर अनि मलाई थाहा भइसकेको थियो यो यत्तिकैमा रहँदैन, यो एकदम धेरै धेरै ठुलो बन्छ क्या, धेरै ठुलो नै इस्यु बन्छ क्या। यो यस्तै पाराले ढुङ्गा नहान नहान भन्दा भन्दै नि चम्केर हान्दै गएर पुरै वाल फोडेर पुरै दादागिरी देखाउने भनेको यो भनेको मूर्खले गर्छ क्या। यिनीहरू त पढालेखा हुँदै होइन भनेर मेरो दिमागमा आएको थियो होइन। अनि एकदम इमोसनल भयो क्या। किन इमोसनल हुनु क्या त्यति, त्यो गोली लागेपछि इमोसनल हुनु भने स्वाभाविक हो होइन। तर गोली नचल्दै सुरुमै इमोसनल भएर पागल जसरी प्रोटेस्ट गर्न आएको, पुरै ग्याङ वार सुरु गरेपछि अनि गोली नलागे के लाग्छ क्या, मतलब हुन्छ नि यस्तो कुरा क्या। अनि त्यसरी त्यो भएन अस्तिको दिन, अनि गोली लाग्यो, अनि सबजना दुखित भएन, कतिजना रोए रोए। म फर्केर उता तल मेरो घरको नजिकैको किराना पसल जाँदाखेरि उहाँको आन्टी नै रुँदै हुनुहुन्थ्यो क्या, म फोन हेर्थेँ होइन, धेरैजना रोएन क्या, धेरैजना एकदम सबैजनाले दुःख लाग्यो। तर हिजो चाहिँ के भयो भन्दाखेरि एकदम म्याटर आउट अफ कन्ट्रोल भयो है। हिजो नै हो सबै तिम्रो त्यो संसद भवन जलेको, यताउति अदालत जलेको, सबै वडा कार्यालय जलेको क्या, नेताहरूको घरमा आगो लगाएको, यताउति शेरबहादुर देउवाहरूलाई कुटेको, पुलिस मारेको, यो सब भयो आज हिजो क्या, हुन्छ नि। यो भनेको चाहिँ जेनजी थिएन क्या, तर जेनजी भन्दा नि अरू खालको हुन्छ नि, तिम्रो 30-35 वर्षको केटा मान्छेहरू नि आएर त्यस्तो गरेको थिएन होइन, जेनजी मात्रै होइन क्या, एकदम धेरै। यो हिजो तिमीले नि सुने होला न्युज होइन, तिम्रो ब्याङ्कहरू लुटपाट भयो क्या। यो रातितिर जब अँध्यारो भयो त्यतिखेर पुरै पसलहरू लुट्यो हुन्छ नि, ब्याङ्कहरू लुटपाट भयो, अनि तिम्रो ग्लोबल कलेज आगो लाग्यो, यो सब भएको छ नि। मलाई लागिरहेको थियो यस्तै हुन्छ भनेर क्या। एकचोटि भोइलेन्स रोजेपछि होइन, एकचोटि हावा तालमा यस्तो भएपछि यो सिचुएसन बदसे बत्तर हुन्छ क्या। सुरुमा के भयो भन्दाखेरि त्यही त्यो जेनजीलाई रिस उठ्यो, सुरुमा नेताहरूको गल्ती, करप्सन धेरै भएर रिस उठिरहेको थियो, अनि बाहना पायो, अनि त्यसपछि जनताहरूले हमला गरिदियो होइन। त्यसपछि पुलिसहरूले नै रेस्पोन्ड गर्यो क्या, बुलेटको थ्रु हुन्छ नि, गोलीको थ्रु। अनि त्यसपछि झन् मऱ्यो मान्छेहरू, बच्चा मऱ्यो होइन। अनि त्यसपछि सबैजना झनै झनै इमोसनल भयो। अनि त्यसपछि झन् फायर गर्यो, झन् उनीहरू इमोसनल भयो। अनि त्यसपछि जसको धेरै सङ्ख्या हो त्यसले जित्ने हो। अफकोर्स हाम्रो छ, अनि हामीले जित्यो क्या, जित्यो। अनि त्यसपछि पिएम केपी ओलीले हिजो राजीनामा पनि दिइसक्यो, त्यही पनि दिइसकेको थियो होइन। त्यही पनि धेरै यो पुरै यो आन्दोलनको नाममा यिनीहरू एकदम हावातालको क्राइमहरू कमिट गरेको थियो क्या। Let's be honest क्या, क्राइम हो क्या यो। रवि लामिछानेलाई त्यो जेलबाट बाहिर निकाल्ने त्यस्तो भनेको क्राइमै हो क्या। त्यो क्रममा तिम्रो जेलको सबै प्रिजनरहरू भाग्यो क्या, सबै त्यो कैदीहरू भाग्यो। अनि यो त कुनै सभ्य होइन क्या, यो राम्रो न्युजै होइन क्या। हुन्छ नि, तिम्रो अदालत त्यत्रो कत्रो कत्रो हिस्ट्री भएको कस्तो इम्पोर्टेन्ट कागजहरू केसहरूको सब जल्यो। यो राम्रो कुरा हुँदै होइन, यसले एकदम इफेक्ट गर्छ क्या इकोनोमिकली वाइज हुन्छ नि, तिम्रो प्रोग्रेस डेभलपमेन्टै स्लो बनाइसक्यो क्या, ब्याकवार्ड गइसक्यो क्या हाम्रो हुन्छ नि। तर यो चाहिँ एकदम स्याड हो क्या, खास गरी भन्नुपर्दा यो हुनु नपर्ने हो, त्यही पनि भयो, के गर्नु अब, बाहना चाहिएको हो क्या। अनि तिमीहरू एकदम धेरै इमोसनल भएर पुरै बच्चा मऱ्यो यताउति, गोली किन चलाएको यताउति भनेर धेरै त्यो सोसियल मिडियामा पुरै इमोसनल भइरहेछ मान्छेहरू, एकदम धेरै राम्ररी सोचेकै छैन क्या। आफै भन तिमी होइन, जे जस्तो भए पनि, जे करप्टेड नेता भए पनि, करप्टेड सरकार भए पनि, जब ऊ हुन्छ होइन, जब ऊ पदमा हुन्छ तब उसको जे होस् उसलाई प्रोटेक्ट गर्नको नेसन मिलिट्री फोर्स सबैको जिम्मेवारी हुन्छ नि क्या। नभए कुनै नेताहरू कोही मान्छे प्रधानमन्त्री बन्दै बन्दैन नि, हुन्छ नि। त्यो नेसन सेक्युरिटी हुनु नै पर्छ क्या, नेसनल सेक्युरिटी होइन। अनि त्यही भएर गोली चलेको रेस्ट्रिक्टेड एरियामा त्यस्तो गरेपछि क्या, गोली चल्नु त त्यो कुनै सरप्राइज हुँदै होइन क्या, तर त्यो मात्रामा चाहिँ नचल्नु पर्ने हो। अरू नै अप्रोच गरे भयो हुन्थ्यो क्या, अलिक कन्ट्रोल गर्नको लागि अरू नै अप्रोच युज गरे भए हुन्थ्यो। यो ग्यास मात्रै नभएर तिम्रो बुलेट्स खर्च गरे पनि हुन्छ नि, त्यति धेरै धेरै ओपन फायर नगरे भए हुन्थ्यो क्या। यसले झनै सिचुएसनलाई बदसे बदतर बनायो क्या। मेरै आँखा अगाडि 5जनालाई गोली लाग्यो क्या, मेरै कान छेउमा गोली हानिरहेको थियो क्या, हुन्छ नि, यस्तो खालको क्या। म त्यहीँ फिल्डमै गएर थाहा पाएको हो क्या। हिजो त के भयो, हिजो त धेरै डेन्जरै भएन क्या, हुन्छ नि। तिम्रो प्रोटेस्टमा प्रायः जस्तो डोमिनेन्ट भनेको जनताहरू थियो होइन। अनि त्यसपछि पुरै सबजनाले त्यही भएर त संसद भवन पुरै जलायो, भित्र छिरेर यताउति गऱ्यो क्या। हिजो सबै हाम्रै यो प्रोटेस्टरहरूकै जित थियो क्या। तर अस्ति चाहिँ हो क्या मेन भने कसैलाई आइडिया पनि थिएन यस्तो भाइलेन्स हुन्छ भनेर। अनि त्यतिखेर चाहिँ हो कतिजना मरेको, त्यतिखेर चाहिँ हो अचानक सरप्राइजमा गोली चलेको, त्यतिखेर चाहिँ अलिक डरलाग्दो सिचुएसन थियो क्या। तर हिजो चाहिँ डरलाग्दो सिचुएसन भएन होइन दिनभरि, तर बेलुकी बेलुकी चाहिँ भयो क्या। बेलुकी बेलुकी तिमीले नि त्यो पोखरातिर काठमाडौँतिर एकदम धेरै क्या तिम्रो पुरै त्यो क्राइमहरू भयो क्या। अनि अफकोर्स देशको पुरै सेक्युरिटी नै ढलेसी हुन्छ नि, नेपाल पुलिसै ढलेसी अनि क्राइम भइहाल्छ नि क्या। यो मौकामा चौका मारेर एटिएमहरू लुटपाट गरे क्या। यो यति भोइलेन्समा जान नपर्ने हो क्या। तर त्यो चाहिँ सबै ट्रिगर गरेको हो 8 सेप्टेम्बरमा हुन्छ नि हाम्रो त्यो जेनजीको प्रोटेस्टमा हो क्या। एकदम धेरै के सोचेको के भइहाल्यो क्या, यस्तै हुन्छ हेर क्या। हुन्छ नि, त्यसले ट्रिगर गरेर अहिले हिजो क्रिमिनलहरूले पुरै आफ्नो मोज गरे क्या। आज के हुन्छ न्युज थाहा छैन होइन मलाई, म बिहान उठेर बनाइरहेको छु यो भिडियो। तर जे होस् हुन्छ नि, अब के हुन्छ, म एकदम पोलिटिक्समा धेरै ध्यान पनि दिँदिनँ होइन। म एकदम यो नेपालमा बसेर यताउति गर्ने प्लान पनि छैन, जो कि तिमीहरूलाई थाहा छ होला होइन, यदि तिमी मेरो भ्युवर हो भने। जे होस् हुन्छ नि, तिम्रो यस्तो नराम्रो चाहिँ भयो क्या एकदम, यो भने मूर्खता हो क्या, यस्तो नहुनुपर्ने हो, बुझ्यो नि। यो पुरै त्यो संसद भवनहरू जलाएर यताउति, यो मूर्खता हो, यो एकदम इमोसनल भयो क्या। यो एकदम धेरै स्ट्रङ्गेस्ट जेनेरेसन होइन, जेनजीले यस्तो भोइलेन्स गर्यो भनेर प्राउड हुनुपर्ने छँदै छैन क्या, किनकि भोइलेन्स भनेको विकनेस हो क्या। मतलब हुन्छ नि एकदम धेरै इमोसनल भएर एकदम तोडफोड गर्ने त्यो जसले नि गर्छ क्या, let's be honest.
हुन्छ नि। तर आफ्नो इमोसनहरूलाई कन्ट्रोल गरेर जुन कुरा ठिक हो, त्यही राइट डिसिजन लिनु भने चाहिँ त्यो चाहिँ स्ट्रङ हो जस्तो लाग्छ क्या मेरो ओपिनियनमा। यो धेरै इमोसनल भएर, धेरै अग्रेसिभ भएर त्यस्तो गरेर कामै छैन क्या, बुझ्यो नि। त्यो एकदम अग्रेसिभ भएर सुरुमै हाम्रै गल्ती छ होइन, हामीले नै त्यस्तो गरेको छ, जो कि म अगेन्स्टमा छुइनँ है, जेनजीको अगेन्स्टमा छुँदै छुइनँ। इनफ्याक्ट म नै पुरै नारा हान्दै गएको हो क्या, बुझ्यो नि। तर यो चाहिँ हुनु नपर्ने हो। यसमा सबभन्दा धेरै ठुलो गल्ती नि कति हाम्रो जेनजीकै नभनौँ होइन, तर बाहिरको मान्छेहरू, यही ग्रुपमा छिरेको मान्छेहरू जो कि सुरुमा उनीहरूले सुरु गरे नि, उनीहरूको धेरै गल्ती छ क्या। सबभन्दा मेन गल्ती नै त्यही हो क्या। अनि त्यसको कारणले गरेर के के भयो भयो क्या। हिजो एकदम को कोले सबै ठुल्ठुलो पर्सनालिटिजहरूले तिमीले हेऱ्यो होला होइन, एकदम धेरै "Stop it now, it's already over, we have won" भनेर कति पोस्ट गरिरहेको थियो, कति ट्विट गरिरहेको थियो। त्यही पनि यो एकचोटि सुरु भएपछि उनीहरूलाई पावर भयो क्या, उनीहरूलाई पावरको स्वाद भयो क्या, हुन्छ नि। अनि सबजना टेरोरिस्ट भइरहेको थियो क्या, हुन्छ नि, प्रायः जस्तो, सबजना नभनौँ होइन। यो कति बुझ्नेहरू त घर फर्किसकेको थियो, त्यही पनि यो अबुझहरू जो कि एकदम धेरै पाखे जसरी उनीहरूलाई न्युज आइरहेछ नि तोडफोड गर्ने, उनीहरू मात्रै बसेर तोडफोड गरे क्या। अनि यो चाहिँ एकदम स्याड हो क्या। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो पुलिस र जनताहरूको ट्रस्ट एकदम भताभुङ्ग भइसक्यो होइन, रिलेसनसिपै तहस नहस भइसक्यो। यो कारणले पुलिसहरू कोही पुलिस नै बन्न चाहँदैन फ्युचरमा होइन। यताउति राम्रो गभर्मेन्ट सिक्युरिटी, गभर्मेन्टमा ट्रस्ट त पहिल्यैदेखि थिएन, झनै बत्तर भयो। तिम्रो ब्याङ्कहरू जल्यो यताउति, तिम्रो फरेन कम्पनीहरूले नेपालमा इन्भेस्ट पनि गर्दैन क्या अलि समयसम्म, हुन्छ नि। तिम्रो टुरिज्महरू पुरै होल्ड हुन्छ क्या। यसले एकदम इकोनोमिकल्ली एकदम धेरै तिम्रो ड्यामेज गर्छ क्या, बुझ्यो नि। अनि यो अनुसार त एकदम यसलाई कन्ट्रोल गर्नु नै पर्छ। आर्मीहरूले गरेको थियो हिजोदेखि होइन, जे होस् कन्ट्रोलमा आछ अहिले चाहिँ होइन, त्यस्तो आन्दोलन सान्दोलन भएको छैन देखाए अनुसार होइन। जे होस् सोचेको भन्दा चाहिँ नराम्रै भयो है। यो प्रोटेस्टमा एकदम नराम्रो मुभहरू थियो क्या दुइटै पार्टीबाट।